हेलो साथीहरू, welcome back to my YouTube channel. साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्नाले मिल्दैन, अहिले चाहिँ अलिक सन्चै छु भनौँ। अहिले चाहिँ अलिक कम भएको छ, तर घाँटी चाहिँ यस्तो भइरहेको छ कि घाँटी सातेर के अरे भोइस बसेको छ मेरो चाहिँ अहिले चाहिँ। साथीहरू, म त धेरै दिनपछि भ्लग स्टार्ट गरेको छु। साथीहरू, सबैजनाले माया गरिदिनु होला है। आज चाहिँ म यहाँ खाना बनाउँदैछु, तरकारी बनाउन लागेको छु। केराउ, म चाहिँ केराउ आलु के के हुन्छ बनाउँछु। यता भात पकाउँदैछु भने यता चाहिँ तरकारी बनाउँदैछु। अब यो पनि हाल्नुपर्ने हुन्छ, त्यसपछि यसमा चाहिँ अर्को पनि हाल्छु। यहाँ छ, यो रहेको छ, यो रहेको छ काभ्रोको बुवा। अनि यसमा यिनीहरूमा मिसाउनु पर्ने हुन्छ आलु। अब चाहिँ कस्तो हुन्छ हेर्दै गर्नुहोला। साथीहरू, चाहिँ छिटो छिटो मैले चाहिँ बनाउँछु। कुखुराहरू कराइरहेको छु, उनीहरूलाई चारो हालिदिनु पर्ने हुन्छ। अब चाहिँ मैले छिटो छिटो बनाउँछु, हजुरहरूसँग भेट्छु तरकारी रेडी भइसकेपछि, तरकारी बनाएर रेडी भइसकेपछि हजुरहरूलाई भेट्छु है त। ल साथीहरू, तरकारी चाहिँ रेडी बनाइसकेको छु। बनाएर अब चाहिँ म पकाउनु पर्ने छ। यो चाहिँ आलु, यो चाहिँ मटर, यो चाहिँ काभ्रोको बुवा। मैले यसरी काटेको छु, सरसर काटेको छु है, यसरी चिरेको छु यसरी। यो चाहिँ लसुनको पात। म यति चाहिँ पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोला। अब चाहिँ म यो पकाउँछु। अब चाहिँ म बसाल्छु कालो कराई बसाल्छु। त्यसपछि साथीहरू प्याज। ल साथीहरू, मैले चाहिँ अहिले तेल हालेर प्याज पनि फुराइसकेको छु। त्यही सुरुमा मैले चाहिँ यो आलु हाल्छु, त्यसपछि मटर, अनि त्यसपछि यो दुइटैसँगै हाल्छु है। अब चाहिँ म ल साथीहरू, अब चाहिँ म यो पकाएर रेडी भइसकेपछि भेट्नेछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल साथीहरू, मेरो तरकारी चाहिँ यस्तो बन्यो, पाकिसक्यो। मैले चाहिँ थोरै पानी पनि राखेको छु। ल साथीहरू, अब चाहिँ म यो बाख्रालाई हालिदिन्छु, बाख्रालाई हालिदिन्छु, बाख्राले खान्छन्। ल खाउस्, खा। कोहीले पाए कोहीले पाएनन्, खाछन्। हेलो तपरङ र पुलु। ल साथीहरू, अहिले चाहिँ म आलु खन्न लाग्दैछु। ठुम्से लिएर, ठुम्सेमा कोदालो टोपी पनि हालेछु, कोदालो कि कुटी मासतिर हो जाने चाहिँ। म निक्लिन्छु, कहाँबाट निक्लिने? तिमी बरु फेरि त निक्लिनु परेको छ साथीहरू कालामा। अब चाहिँ म यो कुटीले घुसिहाल्छु। हाम्रो केराउहरू फलेको छ यहाँ कति मजाले। अब चाहिँ यहाँ आलु खाने ठाउँमा जानु पर्यो। कुटीले घुसा। आलु चाहिँ यही हो। ल आलु खाने चाहिँ यही हो।
आलुको हरिगति छि झालै छैन है इटुका। ल खनमै त ठुम्से मलाई के थाहा। खनमै आलु छैन किचिरा। अब यसमा चाहिँ आलु नै छैन है गतिले। ए यो आलु यो खन्ने बेला भएको कि नै यस्तो बोटै खन्ने बेलै नभए जस्तो। बाबा त्यहाँ हुनुहुन्छ, कुटी फाल्नु नि त बाबा। मम्मीले नलिकन आउनुभयो कि? खै कत्रा खन्ने अलि धेरै देखाउनु न भराल त।
के यहाँ बल्ल खन्न लागेको के हुने हो?
मैले त्यति खने।
के रे?
आयो आयो आयो,
भुइँ झऱ्यो।
तलै गयो, तलै आयो। ए कुटी फाल्दै हुनुहुन्छ।
यता फाल्नु अलिक नजिक हुन्छ।
छट्नु छट्नु आयो। हाम्रो आलु चाहिँ यस्तो फलिरह उल्टे हो त। झाङ्ला खानु न लतारिने, यसो लतारिरहने। खै छि आलु फलेको यस्तो झाल छ यस्तो
यहाँ कति खन्ने र भने
रहेछ। त्यसो त ठिक्क ठिक्क काना।
यहाँ माथि
ए यहाँ त रहेछ मरेको झाल न। मुनु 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 आऊ खाँदो रहन्छ कि आलुको झाल त। कतिवटा गेडा फले रहेछ।
यिनीहरू पनि हो के रे? 5वटा 10 11 12 13वटा खने।
ए यहाँ त फले रहेछ अन्त रातो आलु,
लाल राता।
रातो रातो। ओहो यसमा त फले रहेछ।
ए
ल आलु भन सिगाने सिगाने।
हेलो साथीहरू भन्छ यो मैले फेरि यस्तो ल्याएको छु।
हामी चाहिँ यहाँ खनेर सकिसक्यो, सबै सकियो सक्यो। मम्मीले उहाँ मैले छोडे भनेर खन्दै हुनुहुन्छ अझै। यहाँ यति भयो अनि यहाँ ठुम्से यति भयो, एक ठुम्से र आधी बोरा भयो जम्मा। सिनसेना यहाँ माथि झन् सानो देखियो। अघि सकियो अब चाहिँ।
अब गइनी
तिमी कहाँ गएर आएको?
उता
औ उता अलि पर गएर नाच त। एउटा गीत नाच्देऊ न, एउटा गीतमा नाच्देऊ न, नाच न एउटा गीतमा छिटो के साथीहरूलाई देखाउने के।
फुला जस्ती रे किचन खुले धनेको मुला जस्ती रे ए जुना जस्ती रे फुला जस्ती रे किचन खुले धनेको मुला जस्ती रे ए जुना जस्ती रे फुला जस्ती रे कञ्चन खुले धनेको मुला जस्ती रे।
ए फेरि त्यही
म बक्सी म देवी म डार्लिङ म बेबी यो थरी थरी नता यो सन्तान नाक गठर यो पछि
अनि बुझिनँ मैले के खै गीत कता गयो?
बुझिन मैले बुझाइदेऊ कसैले ओ बुझिन मैले
बुझिनँ, राम्रो गर न, कस्तो भएको थियो बुझिनँ मैले।
ले रकम चाहिँ पढु घरबाट।
बुझ्न मन त राम्रो गर्थ्यौ है। रिमिसा डाडु आकाशै पाडु रिमिसा डाडु भन्ने कसले अरे बाबु?
यो उसले
गुल्टाइदिने थैलो गुल्टाउँछ, थैलो बाँधेर नि गुल्ट्याइदिने तलतिर, यहाँ आएर गुल्ट्याइदिने।
म त यहीँबाट घर पुर्याइदिनु। यहाँ
अब रिमिसा अब चाहिँ म लागेँ, आलु बोकेर लाग्यो। ए
हाई साथीहरू, म डल्ली मयनीको छोरी। अनि म हजुरलाई मन पर्यो भने एक लाइक सब्सक्राइब गरिदिनु होला।
म चाहिँ भर्खर स्कुलबाट आएको छु।
म फेरि भर्खर स्कुलबाट आएको छु अनि मैले फेरि यो काफल खान लाग्छु। यस्तो
स्कुलबाट आएर मम्मीसँग आएर मम्मीको आलु खन्न गयो भन न।
स्कुलबाट आएर मम्मीसित आलु खोज्न गएँ अनि खन्यौँ अनि भ्यायौँ। आमा फेरि उताबाट जानुभयो, हामी यताबाट गयौँ, हिँड्यौँ। आजको भिडियो फेरि यहीँसम्म छ, भोलि भेटौँ ल, बाई।